नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, निर्वाचनको मिति नजिकिएको छ र निर्वाचनमा आफ्नो मत बटुल्नको लागि राजनीतिक दलहरू लागिरहेका छन्। एकातर्फ राजनीतिक दलहरू बीचमा बेमेलको कारणले गर्दाखेरि पनि यो निर्वाचन त्यति साह्रो उपयुक्त नहुने आशंका पनि देखिएको छ। हुन त निर्वाचनको मुखैमा घटनाहरू घटिरहेका छन्। महाभियोग लगाउनेदेखिसम्मको गृहमन्त्रीसम्मको राजीनामाको प्रकरण पनि हामीले देखेका छौँ, सुनेका छौँ। र यसबीचमा निर्वाचनको मिति घोषणा भएको छ। दुई चरणको लागि वैशाख 31 र जेठ 31मा निर्वाचनको मिति घोषणा भएको छ। सम्पूर्ण राजनीतिक दलहरू यो निर्वाचनमा समावेश हुन सकिरहेका छैनन्। जसरी संसदमा आफ्नो प्रतिनिधित्व जमाइरहेका राजनीतिक दलहरूको आफ्नै दाउ छ भने अन्य राजनीतिक दलहरूले पनि आफ्नै भूमिका निर्वाह गरिरहेका छन्। यो निर्वाचनले के राजनीतिक निकास निकाल्न हामी सफल हुन्छौँ अथवा यसले बल्झाउनतर्फ लागिरहेको छ? आज हामीसँग हुनुहुन्छ एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सर्वप्रथम चाहिँ राप्रपा 2 राप्रपा 1 हुँदाखेरि एकीकृत राप्रपा राष्ट्रवादीको जन्म किन भयो, किन आवश्यकता पर्यो, यहाँबाट सुरुवात गरौँ।
अब हामीले ठुलो तामधामका साथ महाधिवेशन गरे पनि हो। महाधिवेशनमा म अध्यक्षको लागि मेरो उठ्ने दाबी पनि थियो, तर धेरै साथीहरूको चाहिँ अनुरोध भएको हुनाले छोडिदिएको हो। र त्यो बेलामा एउटा सहमति के भएको थियो भने पार्टीको यो सञ्चालन सामूहिक नेतृत्वको आधारमा हुनेछ भन्ने थियो। र हामीहरूको बिचको एउटा सहमति के थियो भने पार्टीको चुनाव चिन्ह पनि हलो नै हुन्छ भन्ने थियो, झन्डा गाईको, चुनाव चिन्ह हलोको। तर यी कुनै कुराहरू चाहिँ भएन, किनभने सामूहिक नेतृत्वको लागि एउटा पार्टीभित्र एउटा विधानबाटै निर्देशन समिति गठन हुने र निर्देशन समितिले महत्त्वपूर्ण नीतिगत विषयमा र महत्त्वपूर्ण नियुक्तिहरूमा चाहिँ त्यसको समझदारी आवश्यक भनेर लेखिएको थियो। त निर्देशन समिति पनि गठन भएन। सहमति अनुसारको हलो चिन्हलाई पनि तिरस्कार गरियो। र त्योभन्दा पनि के भने सत्तामा जाने बेलामा मैलेसम्म पनि रेडियोबाट टेलिभिजनबाट मात्र थाहा पाएँ, कसैलाई थाहा नपाइकन आफ्नै इच्छाले गयो। त्यसको मतलब एउटा यस्तो मूल्य र मान्यता देखियो कि पार्टी भनेको एउटा आफ्नो वीरता हो, यो वीरतालाई आफ्नो हितको लागि प्रयोग गरिन्छ भन्ने मूल्य र मान्यता देखिएको हुनाले त्यसलाई मैले स्वीकार नगरेर अर्को पार्टी, त्यसबाट निस्केर अर्को पार्टी खोलेको हुँ। र त्यहाँ थुप्रै साथीभाइहरूको यही दृष्टिकोण भएका साथीभाइहरू, यही चिन्तन भएका साथीभाइहरू साथ पनि दिनुभएको छ र हामी व्यापक रूपमा विस्तार पनि गरिरहेछौँ अहिले।
अब यहाँले भन्नुभयो कि यहाँ व्यक्तिवादी चरित्र त्यहाँ हाबी भयो, नीतिगत रूपमा र संस्थागत रूपमा त्यहाँ कुनै नेतृत्व भूमिका निभाउन सकेन भनिरहँदाखेरि तपाईँ एउटा राजनीतिमा धेरै पुरानो नेताको रूपमा चिन्नुहुन्छ, जुन नेपाली राजनीतिमा तपाईँलाई नचिन्ने सायदै कमै मात्रामा मान्छे पाइन्छन् होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ त्यही ठाउँमा बसेर आफ्नो राजनीतिलाई अगाडि बढाउन नसक्ने देखिएको छ भने अन्य साना पार्टी अथवा साना भूमिका भएका मान्छेहरूको नेपाली राजनीति चाहिँ कस्तो हुन्छ त अब उसो भए?
होइन, सबै पार्टीको आफ्नो आफ्नो डाइनामिक्स हो, त्यहाँभित्रको नेतृत्वले आफ्नो निर्णय आफैले गर्ने कुरा हो। मैले जो निर्णय गरेँ त मलाई के विश्वास छ भने त्यहाँ जो साथीहरू अहिले बस्नु भएको छ उहाँहरूले पनि समयको कुरो मात्रै उहाँहरूले छोड्नुहुन्छ। उहाँहरू पनि एउटा पिल्सिएर बस्नु भएको छ, उहाँहरूले छोड्ने स्थिति आउँछ।
अब तैपनि अहिले त चुनावको मुखैमा तपाईँहरू चाहिँ एउटा चाहिँ छुट्टै चाहिँ एउटा समूहमा गठन भएर एउटा छुट्टै पार्टी गठन गरिरहँदाखेरि त्यो खालको वातावरणले गर्दाखेरि तपाईँहरू जस्तै पार्टीमा जुन एकीकृत हुनुपर्ने ठाउँमा यसरी छुट्टा छुट्टै पार्टी गठन गरेर अगाडि बढ्दाखेरि कसको भोट कतातर्फ जाने, जनताहरू चाहिँ अलिक दोधारमा भएको जस्तो देखिँदैन?
होइन, त्यो तपाईँले भने कुनै एक हदसम्म ठिक हो, तर अब समय र परिस्थितिले नै त्यो स्थिति लिएर आएको छ। र अब हाम्रो पार्टी अहिले हामीलाई चुनाव चिन्ह हामीले पाएका छैनौँ। हामीले दाबी गरेका छौँ हलो भनेर। त निर्वाचन आयोगले यो कानुनको अहिलेको जुन कानुनको परिधि छ त्यो हेर्दाखेरि त्यसको आधारबाट चाहिँ यो स्थानीय चुनावसम्म हामीलाई हल्लो चिन्ह दिन नमिल्ने, हामीलाई चुनाव चिन्ह दिन नमिल्ने भनेको हुनाले हाम्रा धेरै साथीहरू देशभरि नै स्वतन्त्र रूपमा अहिले उठ्नु भएको छ। काठमाडौँमा उठ्नु भएको छ, ललितपुरमा उठ्नु भएको छ, सबै ठाउँमा धेरै ठाउँमा उठ्नु भएको छ। यद्यपि त्यो चुनाव चिन्ह नहुँदाखेरि धेरै अप्ठ्याराहरू आउँछन्, जुन रूपबाट तपाईँले प्रचार प्रसार गरेर एउटा जनतामा जान तपाईँलाई जुन सुविधा हुन्थ्यो नि त्यो सुविधा चाहिँ हुँदैन। त्यति हुँदाहुँदै पनि देशभरिबाट साथीहरू उठ्नु भएको छ।
भनेपछि एउटा चाहिँ छुट्टै स्वतन्त्र उम्मेदवार चाहिँ यहाँहरूले उठाउनु भएको छ।
उठाछन्।
त्यसले गर्दाखेरि पार्टीमा चाहिँ कतिको आफ्नो मत चाहिँ बढ्ने सम्भावना देख्नु भएको छ तपाईँले?
होइन, पार्टीको कार्यकर्ताहरूलाई एउटा चुनावको अभियानमा लगाउनु पनि हो यसको उद्देश्य, मतको सङ्कलन पनि हो। र त्यसको साथसाथै अब यो स्थानीय चुनाव सकिसकेपछि त हाम्रो चुनाव चिन्ह पनि हामीलाई प्राप्त हुन्छ र अनि राष्ट्रिय स्तरमा हामी जान्छौँ। अहिले 60 जिल्लाभन्दा बढीमा एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला इकाइहरू गठन भइसकेको छ। यो सकिने बित्तिकै यो चुनावको यो प्रक्रियाकै दौरानमा र सकिने बित्तिकै हामी व्यापक रूपमा देशव्यापी रूपमा ग्रास रुटसम्म हामी चाहिँ सङ्गठनमा जान्छौँ। अहिले पनि गइरहेका छौँ, लाग्नु भएको छ, खुब खट्नु भएको छ, जान्छौँ हामी त्यसमा शङ्का छैन।
अब यहाँहरूले चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ उठाउनु भएको छ। चुनावी अभियान अहिले देशैभरि चाहिँ जारी छ। सबैले आफ्नो मत बटुल्नको लागि हर प्रयास गरिरहेका छन्। स्वतन्त्र उम्मेदवारले पनि घोषणापत्र जारी गरेका होलान्, अन्य राजनीतिक दलहरूले मिठा मिठा घोषणापत्र जारी गरेका छन्।
हो, हाम्रो छ
अब तुलनात्मक रूपमा तपाईँहरूको घोषणापत्र र अन्य राजनीतिक दलहरूले जुन कुराहरू जारी गरेका छन् घोषणापत्रमा कस्तो पाउनु भएको छ?
हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीको तर्फबाट भनेर हामीले एउटा कार्यक्रम चाहिँ जारी गरेको छौँ। तर मलाई एउटा के आश्चर्य लागेको छ भने यो घोषणापत्र जारी गर्ने काम पनि एउटा नौटङ्की नेपाली जनतालाई ठग्ने भन्दा बढ्ता केही देखिएको छैन।
कसरी?
किन भनेर भन्दा अहिले नेपाली काङ्ग्रेस एमाले चाहिँ 10 वर्षभित्रमा नेपालको आयलाई $5,000 पुर्याउँछु, मध्यम वर्गीय राष्ट्रमा पुर्याउँछु, मध्यम स्तरीय राष्ट्र भनेको 5,000देखि $8,000सम्म भन्नुहोस् न, $5,000 भन्नुहोस् ल तलैको त्यही राख्नु भने पनि त्यसको अर्थ के हुन्छ भने नेपालले प्रति वर्ष 20% भन्दा बढीको दरले चाहिँ नेपालको राष्ट्रिय आय बढ्नुपर्छ।
त्यो भनेको उत्पादन पनि बढ्नु पर्यो, कृषिमा पनि त्यही अनुसार हुनु पर्यो, परनिर्भरता घट्नु पर्यो।
जबकि 20% हेर्नुहोस् है, होइन 20%, जबकि नेपालको अहिलेको चाहिँ 10 वर्षको इतिहासमा 3.5-4 भन्दा बढ्ता बढेको छैन। अब अचानक 20% बढ्ने र 20% यो के त, यो यस्तो कुरा पनि भन्नुहुन्छ, ठाडै झुट हो यो, ठाडै झुट। किनभने चाइनाको जुन 30 वर्षदेखि चाइना अहिले संसारको अभूतपूर्व रूपमा विकसित भएर ग्रोथ भएको चाइनाको पनि एभरेज ग्रोथ रेट, सालाखाला ग्रोथ रेट चाहिँ 10, 10.5% भन्दा बढ्ता छैन। नेपालको 20%, जबकि अहिलेसम्म 4.5-4% भन्दा बढेको छैन। गति देखिहाल्नु भएको छ, सरकार भ्रष्ट छ, लुटतन्त्र छ, भएको बजेट खर्च गर्न सकेको छैन, निजी क्षेत्र निराश भएर बसेको छ, विदेशी लगानी आएको छैन, परनिर्भरता बढेको छ, होइन? यो परिवेशमा अब उहाँहरूले अचानक चाहिँ तपाईँको 10 वर्षमा चाहिँ $800 पर क्यापिटललाई $5,000 $6,000 पुऱ्याउँछु भनेर त्यो पनि लेख्नु भनेको चाहिँ ठाडै झुट भनेको यही हो। यस्तो झुट चाहिँ हामीले लेखेका छैनौँ। यस्तो झुट होइन, यस्तो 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 होइन, यस्तो झुट हामीले 31 बुँदे छ, जे हुन सक्ने जनरल कुराहरू हामीले राखेका छौँ।
के लेख्नु भएको छ? के लेख्नु भएको छ? राप्रपा एकीकृत राष्ट्रवादले के लेखेको छ?
तर यति गर्छु उति गर्छु भनेर चाहिँ तपाईँको म आकाशमा यो 10 वर्षभित्रमा चन्द्रमा पनि पुऱ्याउँछु भने जस्तो 20% भने चाहिँ तपाईँको
यो राजनीतिक दलहरूलाई यति साह्रो जुन अगाडि बढेर चाहिँ आफ्ना घोषणापत्रहरूमा जुन नसकिने कुराहरू व्यक्त गर्नको लागि छुट चाहिँ कसले दियो त उसले?
त्यही हो सबै छुट छ, जे भन्नु पनि तपाईँ पाउनुहुन्छ नि घोषणापत्रमा त। 10 वर्षभित्रमा नेपालबाट रकेट हानेर हामी चन्द्रमा पुऱ्याउँछौँ भन्नु पनि त पाइन्छ नि। 10 वर्षमा नेपालको ग्रोथ रेटलाई 20% पुऱ्याउँछु भने त्यही बराबर हो, त्यस्तै बराबर हो। यस्ता झुटहरू छन्। र मलाई आश्चर्य के लागेको छ भने नेपाली काङ्ग्रेस एमाले भनेका त अलिकति बुद्धिजीवी र पढे लेखेका मान्छे पनि भा पार्टी सम्झेको थिएँ मैले त। त्यस्तो पार्टीका नेताहरूले त्यस्तो पार्टीले निकालेको घोषणापत्र त यो गति छ भने जबकि खरबौँ रुपियाँ तपाईँको अहिले नेपालको चाहिँ ढुकुटीमा खर्च नभएर भइराखेको छ, खर्च भइरहेको छैन, नेपाल सरकारको क्षमता छैन, जे खर्च गरेको छ त्यसमा लुटतन्त्र हाबी छ, चलायमान लुटतन्त्र छ यो देशमा। यो परिवेशमा अब अहिले आएर चाहिँ संसारमा असम्भव कुरा हो भन्छु म यो। कसैले मलाई देखाइदियोस्।
भनेपछि नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूले घोषणापत्र जसरी जारी गरेका छन्,
झुट झुट झुट, that's it, total lie. तपाईँको किनभने त्यसको एउटा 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 फर्स्ट एक्जाम्पलै म दिन्छु नि, 20%ले 19-20%ले नेपालको राष्ट्रिय आय बढ्छ भन्नु नेपाली जनताको विवेक र नेपाली जनताको ज्ञान, नेपाली जनताको तपाईँको चाहिँ ज्ञानलाई चाहिँ च्यालेन्ज गर्नु हो। यी नेपाली जनता भने मूर्ख हुन्, जे पनि यहाँ भन्नुहुन्छ भनेर
तर पनि अब घोषणापत्र एकातर्फ छ, राजनीतिक दलहरूको भूमिका अर्कोतर्फ छ, सरकारले गर्ने कार्य अर्को छ, तैपनि फेरि पनि राजनीतिक दलहरूको जुन एउटा भागबण्डामा चाहिँ दलहरूले जुन खालको भूमिका निर्वाह गरिरहेका छन् त्यो भनेको त जनताबाटै चुनिएर आएका छन्। हामी जनता नै अलिकति विवेकशील नभएर यो समस्या देखा परेको हो।
होइन। यो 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 जनताको यो स्थानीय चुनावमा यो तपाईँले के भन्नुभएको छ 19-20% भने कसैले सुने वास्ता गरे पनि छैन। स्थानीय जनता अहिले बेसिकली आफ्नो जनप्रतिनिधिहरू 20 वर्षदेखि प्रजातन्त्रका दुहाई दिनेहरूले 20 वर्षदेखि जनताको मत दिने अधिकारलाई हरण गरेर लगाएको थिए।
हरण गरेका थिए भन्छु म, त्यो लुटेका थिए जनताको मत दिने अधिकारलाई। यो मत दिने अधिकार अहिले आएको हुनाले स्थानीय तहमा भए पनि उनीहरू त्यो स्थानीय तहमा मत दिनको लागि जनता चाहिँ इच्छुक छन् अहिले। त्यसकारण तपाईँले जे लेखे पनि हुन्छ अहिले घोषणापत्रमा, तर जो उम्मेदवारहरू छन् स्थानीय तहमा हेरेर मलाई लाग्छ कुन पार्टीको भनेर भन्दा पनि चिने जानेको को छ र कसले राम्रो गरेको छ भन्ने दृष्टिकोणबाट चाहिँ स्थानीय तहको चुनाव संसारमा जहाँ पनि हुने त्यही नै हो। पार्टीगत भन्दा पनि तपाईँको त्यो इमिडिएटली चिने जानेको तपाईँले कस्तो छ, यो मान्छेको चरित्र कस्तो छ भन्ने कुरा थाहा पाइराखेको हुन्छ नि त वडा वडाको चुनावमा त, त्यही खालमा त्यही आधारमा चाहिँ चुनाव हुन्छ। त्यसैले घोषणापत्रमा कसैले मतलब राखेकै छैन।
भने घोषणापत्र एकातर्फ छ, स्थानीय स्तरमा जनप्रतिनिधिलाई भोट हाल्ने जनताको मत चाहिँ अर्कैतर्फ पनि हुनसक्छ।
एक त जनता चाहिँ आफ्नो जनप्रतिनिधिलाई चुन्न चाहन्छन्, यो मेरो जनप्रतिनिधि हो भनेर चुन्न चाहन्छन्। जनप्रतिनिधि चुन्दाखेरि त्यो मान्छेको त्यो ठाउँमा इमेज, त्यसको छवि कस्तो छ, इमान्दार हो कि बेइमान हो कि चोर हो कि फटा हो कि बदमास हो कि के छ त्यसको छवि, त्यो छवि नै मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण हुन आउँछ।
अब अहिले चाहिँ दुई दशक, करिब करिब दुई दशकको अवधिमा जुन स्थानीय तहको निर्वाचन हुन लागिरहेको परिप्रेक्ष्यमा तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ? अहिलेको राजनीतिक वातावरण चुनावमय बनिरहेको छ कि चुनावमा केही अप्ठ्यारोहरू पनि देखा पर्न सक्छ?
चुनावमा हेर्नुहोस्, चुनावमा चाहिँ जनताको इच्छा छ, जनताले चुनावमा भाग लिन चाहन्छन्, यो सकारात्मक कुरा हो भनिरहेको छ।
हजुर,
तर अब नेपालको राजनीति अहिले एक किसिमले के भनेदेखि चाहिँ लोकतन्त्रको नाममा भाँडभैलो तन्त्र भएको छ। भाँडभैलो तन्त्र भनेको अब प्रधान न्यायाधीशलाई गएर चाहिँ त्यो के अरे महाभियोग लाग्नु भएको छ।
महाभियोग
यस्तो महाभियोग भनेको कुरो के भने मैले महाभियोगको प्रोभिजन त्यहाँ रहनुको मतलब महाभियोग लगाउन सकिन्छ भन्ने पनि हो, नभए त राख्नुपर्ने थिएन। तर महाभियोगको अहिले जुन इस्युमा राखेको छ नि, जुन कुरामा महाभियोग लगेको छ, यो दुर्भाग्यपूर्ण। म त यसलाई के भन्छु भने यो गम्भीर पनि हो, दुर्भाग्यपूर्ण पनि हो, निन्दनीय हो। गम्भीर किनभने महाभियोग लगाउने, त्यो पनि प्रधान न्यायाधीश देशको जस्तो मान्छेलाई महाभियोग लगाउने भन्ने कुरो साह्रै गम्भीर कुरा हो।
यो चुनावको मुखमा यस्तो खालको घटना घटेर यो अलिकति बढी यसले चर्चा पाएको हो कि
किन होइन, गर्न हुने कुरा हो। चुनावको घडीमा होस् अथवा कि त तपाईँको आचरण बिग्रेको भ्रष्ट भन्नु पर्यो, करप्ट भन्नु पर्यो, अनैतिक भन्नु पर्यो, प्रमाण दिएर अनैतिक भन्नु पर्यो।
होइन? उहाँहरूले के आरोप लगाउनु भएको छ भने उहाँ चाहिँ कार्यपालिकामा पनि उहाँले हस्तक्षेप गर्नुभयो।
एउटा प्रहरीको हाकिमलाई तपाईँले चाहिँ एउटा मान्छेले राखेको एउटा प्रहरीको हाकिमलाई उसले राख्न खोजेको मान्छेलाई चाहिँ यसले मिल्दैन भनेर चाहिँ अदालतले भन्यो भनेर महाभियोग लगाउने
यो प्रहरी प्रकरणसँग मात्रै जोडिएको विषय हो कि अरू पनि विषय छ यसमा?
होइन। मुख्य कुरो त्यसैबाट आयो, मुख्य कुरो त्यसैबाट आयो। त्यसो भन्नुहुन्छ भनेदेखि त हेर्नुहोस्, त्यो विश्वनाथले त पहिलेको न्यायाधीश विश्वनाथजीले त सरकारै त्यो बेलामा 2051 50-51 सालमा त सरकारै खारिज गरिदिनु भएको थियो, महाभियोग ल्याए पनि त हुन्थ्यो नि। त्यो संस्थालाई कति तपाईँको ग्राभिटी, कति गम्भीरताका साथ तपाईँले लिनुहुन्छ भन्ने कुरालाई एउटा मान्छेको अहम तुष्टि भएन भनेर प्रहरीको लागि एउटा हाकिम बनाउनुको लागि पाइएन भनेर महाभियोग ल्याउने, यो निन्दनीय हो।
त्यो गल्ती चाहिँ कसले गर्यो? राजनीतिक दलमा चाहिँ हामीले औँला उठाएर भन्न सक्छौँ माओवादी काङ्ग्रेस,
राजनीति जसले ल्याए नि, म त भन्छु मलाई यसमा केही पनि उ छैन, जसले ल्याए एमाले र काङ्ग्रेसै हुन्। यिनीहरूले के भने लोकतन्त्रको नाममा, सरी माओवादी र काङ्ग्रेस, लोकतन्त्रको नाममा भाँड भैलो तन्त्र त्यसो गर्नुहुन्छ भनेर भनेदेखि भोलि अब तपाईँ अर्को संवैधानिक अङ्क अर्को पार्टीले पनि ल्याइदिएला नि त भोलि के हुन्छ अनि?
माओवादी र कङ्ग्रेस भनेपछि कता कता यो चाहिँ अब महाभियोगको विषयले जसरी अहिले चर्चा पाइरहेको छ, संसदमा त्यो खालको व्यवस्थाले गर्दाखेरि पनि सांसदलाई चाहिँ त्यो खालको अधिकार दिँदाखेरि यसले अलिकति भाँडभैलो ल्याउन सक्दो रहेछ।
यो प्रजातन्त्र यो होइन, संसदमा अधिकार छ, तर कुन इस्युमा कसरी ल्याउनु भएको छ भन्ने कुरा तपाईँले त्यसो गर्नुहुन्छ भने त भोलि तपाईँले कुन चाहिँ न्यायाधीशले अब कुनै मन्त्रीको एगेन्स्टमा, कुनै पार्टीको कुनै नेताको एगेन्स्टमा कुन चाहिँ न्यायाधीशले काम गर्छ? अब कसरी सक्छ उसले, कसरी फैसला गर्न सक्छ? यत्रो तपाईँ करप्सन भयो भनेर भन्नुहुन्छ, नेताहरूले करप्सन गरे भन्नुहुन्छ, जनताको मनमा त्यही छ, हो पनि फेरि। तर त्यो कुरालाई अब कुन चाहिँ न्यायाधीश र प्रधान न्यायाधीशले चाहिँ यसले भ्रष्टाचार गर्यो भन्ने बित्तिकै उसलाई तपाईँको 100-150 जना मिल्यो भने त पुगिहाल्यो महाभियोग भनेपछि। अनि न्यायालय भनेको त माओवादी मित्रहरूको लागि त न्यायालय भनेको चाहिँ यो पार्टीकै अन्तर्गत हुनुपर्छ भन्ने उहाँहरूको सिद्धान्तै हो। स्वतन्त्र न्यायालयको अवधारणा माओवादीको सिद्धान्तमा पर्दैन। तपाईँले उहाँको डकुमेन्ट्सहरू हेर्नुहोस्, अघि पार्टीकै अन्तर्गत हुनुपर्छ भन्ने कुरा हो। तर प्रजातन्त्र भनेर हिँडेको नेकाले पनि यो शक्ति पृथकीकरणलाई गएर जुन किसिमबाट अहिले चाहिँ एउटा व्यक्तिको अहम तुष्टिको लागि चाहिँ बलिदान दिन खोजेको छ, यो पनि बडो दुर्भाग्यपूर्ण र निन्दनीय हो।
तपाईँलाई चाहिँ के लाग्छ, यो महाभियोगसँग जोडिएका अन्य विषयले गर्दाखेरि पनि सुशीला कार्कीमा जुन महाभियोग लगाउनु पर्ने कारण देखेर उनीहरूले त्यसो गरेका हुन् कि अरू पछाडि पर्दा पछाडि केही कारण छ?
होइन, म यो व्यक्ति म व्यक्तिसित मतलब छैन। मैले सुशीला कार्कीजीलाई चिने पनि छैन। हेर्नुहोस्, अहिलेसम्म I don't even know her, मेरो भेटघाट पनि भएको छैन, चिनेको छैन। तर जुन एउटा यो सिस्टमले हामीले चाहिँ यो प्रजातन्त्रको नाममा प्रजातन्त्र मास्नै हामी लागिरहेछौँ। नेपालमा प्रजातन्त्र मास्नको लागि नै दलहरू लागिरहेछन्, जुन किसिमको अहिले एक्टिभिटी भएको छ। अब यही कुरा भन्ने हो भनेदेखि भोलि अब अर्को संवैधानिक अङ्गको प्रमुखलाई अर्को पार्टीले लगाइदियो भने के गर्नुहुन्छ तपाईँ? त्यो नहोला भन्ने छ र?
भनेपछि न्यायालय पनि राजनीतिक हस्तक्षेपबाट चाहिँ मुक्त हुन सकेन भन्ने प्रश्न।
भएन। न्यायालय मात्रै होइन, भाँडभैलो भने मतलब आज न्यायालय हुन्छ भने भोलि अर्को संवैधानिक अङ्गलाई चाहिँ अर्को कुनै पार्टीले चित्त बुझेन, उसले गरेका काममा चित्त बुझेन, भन्नुहोस् न, चित्त बुझेन, उसले फेरि तपाईँको चाहिँ महाभियोग लगिदियो, अनि के हुन्छ? भाँडभैलो भने त्यही होइन। यो भाँडभैलोको स्थितिमा देशलाई लैजानको लागि उद्यत गराउनुहुन्छ अहिले?
अब यहाँ महाभियोग लगाउन दुई ठुला राजनीतिक दलहरू नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले जुन खालको प्रस्ताव लगेको छ र सुशीला कार्की निलम्बित हुनुभएको छ, यसले गर्दाखेरि जुन सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरूमा जुन खालको यसले असर गरेको छ नि, तपाईँलाई के लाग्छ यसले?
सर्वोच्च अदालतमा अब कुनै पनि पार्टीका नेताहरूको भ्रष्टाचार सम्बन्धी मुद्दा सर्वोच्च अदालतले हेर्न सक्दैन। अब को न्यायाधीशले हेर्ने? भोलि त्यो
भनेपछि हामीले चाहिँ न्याय नपाए जुन सर्वोच्च अदालत अथवा जुन न्यायालय जानुपर्ने अवस्था जुन थियो,
सक्यो न्याय सर्वोच्च अदालतको इन्डिपेन्डेन्स, स्वतन्त्रता, उसले कार्यकारिणीलाई निर्देशन गर्न सक्ने, उसले उयो तपाईँको डिभोर्सको मुद्दा र चाहिँ सिभिलियन मुद्दाहरू र क्राइमका मुद्दाहरू हेर्ने बाहेक कुनै पोलिटिसियनलाई सर्वोच्च अदालतले भ्रष्टाचार गरेको यसको आधारमा यसलाई चाहिँ कारवाही गर्ने भन्ने कुरामा त्यो साहस अब सर्वोच्च अदालतको न्यायाधीशहरूमा हुँदैन।
अब यो महाभियोग लगाउनु बारेमा जुन सत्तारूढ दलहरू मिलेर लगाएका छन् होइन, प्रमुख प्रतिपक्षी दललाई चाहिँ जानकारी हुनुपर्थ्यो कि पर्दैन थियो?
होइन, महाभियोग लगाउनको लागि त हाम्रो संविधानले यति सदस्यहरूले तपाईँको चाहिँ सही गरेर दिएपछि महाभियोग लगाउन सक्छ भन्ने त्यो भनेको छ। त्यो
हुन त गृहमन्त्री स्वयंलाई नै थाहा थिएन भनेर उहाँले जुन खालको चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको छ,
गृहमन्त्रीलाई उहाँको पार्टीले थाहा दियो दिएन आफ्नै कुरा छ है।
उहाँले त्यसै भन्नुभयो।
गृहमन्त्रीले त्यो गृहमन्त्रीको पनि अब मलाई चाहिँ महाभियोग लगाउन थाहा दिएन त्यसैले राजीनामा दिए भन्नु, भोलि फेरि कसले के कान फुक्दियो फेरि गइहाल्नुभयो भने मतलब सत्ता is the most important thing, सत्ता।
उहाँलाई फेरि
त्यसैले आज राजीनामा दियो भने चाहिँ आज म पार्टीबाट निस्क्यो भने भोलि फेरि गइहाल्छन् तुरन्त। त्यसको मतलब कुनै स्ट्यान्डै छैन, न पोलिटिकल लेभलमा पोलिटिसियन्सहरूको पनि कुनै स्ट्यान्ड छैन। र नेपालको पोलिटिसियन्सहरूलाई करप्सन गरेको केसमा अब सर्वोच्च अदालतले कुनै कारवाही गर्न सक्ने सर्वोच्च अदालतको न्यायाधीशहरूको नैतिक उनीहरूलाई डिमोरलाइज गरे हो। डिमोरलाइज गरेको सबभन्दा ठुलो सबभन्दा दुर्भाग्यको कुरो त्यही हो तपाईँको।
अहिले चाहिँ यो महाभियोगले गर्दाखेरि चुनावको वातावरणलाई चाहिँ अलिकति बिथोल्यो कि तपाईँलाई के लाग्छ?
होइन, चुनावको वातावरण चुनाव आफ्नो टाइममा आफ्नो तरिकाले होला, तर यो महाभियोग आफ्नै केसमा नि आफै नै एउटा यस्तो एउटा मैले भने नि गम्भीर पनि हो, दुर्भाग्यपूर्ण पनि हो, निन्दनीय हो यो जुन इस्युमा लागेको छ। त्यस कारण यो गर्न नहुने काम उहाँले गर्नुभयो। र मेरो पनि के सल्लाह छ भनेर भनेदेखि उहाँ यो फिर्ता गर्नुपर्छ, यो फिर्ता महाभियोग फिर्तै गर्नुपर्छ।
तर आज संसदमा चाहिँ सभामुखले यसलाई चाहिँ अगाडि बढाउनलाई स्वीकृति दिनुभएको छ, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच पनि।
अब सभामुखको काम पनि सबै पक्षलाई हेरेर काम गर्नुपर्छ। उहाँले एक पक्ष मात्रै पेल्न थाल्नुभयो भने त्यो फेरि अर्को समस्या आउन सक्छ। सभामुख भनेको त एउटा निष्पक्षताको मेन, त्यहाँ उहाँ सभामुख भइसकेपछि त्यहाँ उहाँ कुनै पार्टीको होइन, उहाँले त्यो निष्पक्षता निभाउने जातसम्म उहाँप्रतिको रेस्पेक्ट रहन्छ, उहाँप्रतिको सम्मान रहन्छ, सांसदहरूमा रहन्छ, देशमा रहन्छ, सबैले सम्मान गर्छ। त्यो निष्पक्षता जब गुम्यो भन्ने यदि अनुभूति हुन थाल्यो भने त्यो फेरि अर्को दुर्भाग्यपूर्ण कुरा हुन्छ।
त्यही न्युमा चाहिँ तपाईँ संलग्न पहिले भएको पार्टी राप्रपा चाहिँ सरकारबाट बाहिरियो पनि, यसले चाहिँ के सन्देश दियो
खोइ मैले बाहिर भन्ने सुनेको छु अघि, तर मलाई लाग्छ बाहिरी उहाँहरू बाहिर जस्तो मलाई लाग्दैन पनि लाग्दैन। हेर्नुहोस्, किनभने त्यो विमलेन्द्र जसरी जानुभयो फेरि गइहाल्छन् नि, मलाई सत्ता छोड्नु जस्तो लाग्दैन।
भनेपछि उहाँहरू चाहिँ एउटा अगाडि एउटा कुरा गर्ने पछाडि अर्को कुरा हुन सक्ने भन्ने चाहिँ चर्चा त भएको छ।
मलाई त मेरो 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 I hope I am wrong, म तर चाहिँ निर्णय भयो भन्ने चाहिँ सुने, निर्णय भयो भने पनि जुन किसिमको मान्यता मैले त्यहाँ देखाएको थिएँ त्यो सत्ताभन्दा बाहिर चाहिँ सत्तालाई भनेपछि चाहिँ जुनसुकै कुरालाई पनि तिलाञ्जली दिने प्रवृत्ति छ त्यहाँ।
भनेपछि उहाँ सरकारबाट बाहिरिनु भयो भने तपाईँहरू एकीकृत भएर फेरि मिल्ने सम्भावना चाहिँ कम छ।
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। हामी आफ्नो बाटो, हामी आफ्नो एउटा यो फरक भएको कारण चाहिँ केही खास मूल्य र मान्यतामा मै फरक भएको कारणले गर्दा गएको, त्यसैले मिल्ने कुरो पनि छैन। हामी आफ्नो तरिकाले जान्छौँ। नेपाली जनताले अहिले खोजेका छन् के भने लुटतन्त्र र भ्रष्टाचार तन्त्रको विरोधमा आवाज उठाउन सक्ने दल खोजेका छन्। हामी त्यही एजेन्डालाई नेपालमा आर्थिक विकास भनेको त्यो बेलासम्म हुँदैन जबसम्म यहाँ विधिको शासन हुँदैन, जबसम्म यहाँ लुटतन्त्रलाई नियन्त्रण गर्न सकिँदैन।
अब यो लुटतन्त्र र विधिको शासन कायम गर्नको लागि, लुटतन्त्रलाई पाखा लगाउने र विधिको शासन कायम गर्नको लागि त फेरि जनताकै मत चाहिन्छ।
आइयो चाहियो
जनताको मत चाहिँ फेरि त्यही ठुला दलहरूलाई दिने गरिदिएको छ।
सुन्नुहोस् न, त्यसैले
अब यो परिवर्तन हामीले चाहिँ यसरी भनिरहने कतिन्जेलसम्म?
होइन, त्यसैले तपाईँको के भने यो गर्नको लागि यो समस्या समाधान गर्ने नेपालीहरूले नै हो, बाहिरले गर्ने होइन, बाहिरबाट इम्पोर्ट गर्ने होइन। यो नेपालको समस्या नेपालीले समाधान गर्ने हो। यदि समस्या निस्क्यो भनेर भनेदेखि त्यसको विरोधमा यो भएन भन्ने शक्तिहरू पनि आउनु पर्यो। हामी त्यो शक्तिको रूपमा आएको छौँ, हामी त्यही शक्तिको रूपमा आएको छौँ कि यो ठुला दलहरूले अहिले जुन किसिमबाट 12 वर्षमा नेपाललाई एउटा नवसामन्त छोटे राजाहरू भन्छु म, यी तिन चारवटा छोटे राजाहरूले नेपाललाई जसरी एउटा सामन्तवादी होइन नवसामन्तवादी संस्कारबाट नेपाललाई लुटेका छन्, त्यसको विरोध पनि नेपालभित्रैबाट आउनुपर्छ, नेपालका राजनीतिक शक्तिहरूबाट आउनुपर्छ। त्यो राजनीतिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीलाई हामी उभ्याउन चाहन्छौँ। हाम्रो दृष्टिकोण त्यही हो।
अब भन्न त तपाईँले त्यसो भन्नुभयो, राजनीतिक दलहरूलाई मिलाउने, हल्लाउने, चलाउने काम त फेरि बाहिरबाट हुने गरेको भनेर भनिरहेका छन् फेरि।
अब यो हेर्नुहोस्, यो चाहिँ के भने आफू तपाईँ कमजोर हुनुभयो भनेर भनेदेखि तपाईँ जब तपाईँमा आफ्नो आत्मविश्वास रहँदैन, जब तपाईँ आफ्नै साथीहरूलाई विश्वास गर्न सक्नुहुन्न, जब तपाईँ स्वार्थ लोलु भएर जानुहुन्छ, जब तपाईँ आफ्नो स्वार्थभन्दा अरू केही पनि देख्नुहुन्न, राष्ट्रको स्वार्थ भन्ने नै तपाईँलाई रहँदैन, जब तपाईँ नेताबाट एउटा गुटको चाहिँ एउटा चाहिँ लुटाएको रूपमा जब तपाईँ परिवर्तन हुनुहुन्छ भने त्यो बेलामा राष्ट्रको आत्मबल कमजोर भएर जान्छ, नेताहरूको साख गिरेर जान्छ, राष्ट्रको आत्मबल कमजोर भएर जान्छ, त्यो बेलामा झगडा बढेर जान्छ। अनि बाहिरीहरूले चाहिँ ए क्या हो तिमीहरूमा के भइरहेछ भन्ने, यो अहिलेको संसार भनेको बडो निर्दयी संसार हो। हेर्नुहोस्, this world is very cruel, निर्दयी संसार हो। र यो निर्दयी संसारमा राष्ट्रहरूले आफ्नो बिचका भित्रका समस्याहरूलाई अलिकति त्यो दलभन्दा माथि उठेर राष्ट्रिय दृष्टिकोण नराखेर जाने हो भनेर भनेदेखि विदेशी प्रभाव त्यो पनि हामी त फेरि दुईटा ठुल्ठुला मुलुकको बिचमा बसेका छौँ, उनीहरूकोमा नआउला भन्न सकिँदैन। आफ्नो घरको भित्र तपाईँ बस्नुहुन्छ, झ्यालडोका खोलाइराख्नुहुन्छ, भित्र झगडा गरेर बस्नुहुन्छ, चारवटा छोरा छन् भने चारवटा छोरा मारामार गरेर बस्छन्, बाबुआमासित सब।
तर अब भित्र झगडा गरिरहने, त्यसपछि मिल्नको लागि पहल पनि नगर्ने, त्यसपछि बाहिर गुहार्ने, यो चलन त फेरि बढिरहेको छ।
अनि होइन होइन भित्र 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 झगडा गरिरहने भएपछि के गर्छ बाहिरकाले, ए तिमीहरू झगडा नगर, के गरेर बसिरह्यो भनेर कराउन थाल्छन्। अनि तपाईँ तै पनि झगडा गर्नु भने होइन तिमीहरूको झगडा के हो त्यस्तो हामी मिलाइदिन्छु भनेर भित्र पस्छन्। अनि नपस्छन् भन्न सकिँदैन। त्यस्तो स्थिति नआओस् भन्ने कुरा।
अब पछिल्लो चरणमा जुन खालको मधेसी मोर्चाले आफ्नो माग सुनवाई हुनको लागि सरकारलाई दबाब दिएको छ र मधेसी मोर्चाहरू एक ढिका भएका छन्, केही केही दलहरू राजसभा उनीहरूले गठन गरेका छन्, उनीहरू भनिरहेका छन् संविधान संशोधन भयो भने चुनावमा भाग लिने कुरा उनीहरू गरिरहेका छन्। अर्कोतर्फ बहिष्कार पनि गर्न खोजिरहेको, अर्कोतर्फ चुनावको चिन्ह पनि मागिरहेको यो अवस्थामा सरकारको पहललाई तपाईँले कस्तो रूपमा लिनुहुन्छ? मधेसी मोर्चाको जुन माग छ
हेर्नुहोस्, तपाईँले यो संविधान संशोधन भन्नुभयो होला, हेर्नुहोस् यो के भने नेपालमा जुनसुकै समूह होस्, जुनसुकै जाति होस्, जुनसुकै क्षेत्र होस्, उनीहरूमा उनीहरूको माग छ भने, उनीहरूका गुनासाहरू छन् भने त्यो नेपाल राज्यले सुन्नुपर्छ। नेपालमा मधेसी नेपाली दाजुभाइहरूको चाहिँ जुन मागहरू छ भने त्यो जायज मागहरूलाई, चाहे त्यो मधेसीको होस्, चाहे त्यो हिमालीको होस्, चाहे त्यो पहाडीको होस्, चाहे त्यो अरू कुनै जातको होस्, जोसुकैको होस्, उसलाई दुःख परेको छ र उसलाई गुनासो छ भनेर भनेदेखि त्यसलाई राज्यले सुन्नुपर्छ, जायज मागहरूलाई पुरा गर्नुपर्छ, पुरा गर्नुपर्छ।
भने उनीहरूले उठाएका माग चाहिँ कस्तो छ त?
त्यही मागहरूमा कतिपय कुरामा हाम्रो चाहिँ हामीहरूको दृष्टिकोणहरू फरक छ। मधेसी जनताको मागलाई, मधेसी जनताका आकांक्षाहरूलाई पुरा गर्नुपर्छ भन्ने कुरामा म पनि छु, तपाईँको, हामी सबै छौँ, सबै नेपाली। किनभने एउटा नेपालमा एउटा पक्षको, एउटा नेपाली जातिको, एउटा नेपाली समूहको समस्या भयो भने त्यसको मात्रै समस्या होइन, त्यो नेपालीको समस्या हो।
तर त्यहाँ चाहिँ कस्तो भयो भने त्यो त बेग्लै क्षेत्रको जस्तो विद्वेष फैलाउने काम त गरियो नि त फेरि, होइन?
त्यो होइन होइन, त्यो होइन, त्यो त्यही त्यस्तो हुन दिनु पनि हुँदैन। माग के छन् भन्ने कुरालाई हेर्नुपर्छ हामीले। मागमा चाहिँ अनि आफ्नो तर्क आफ्नो आफ्नो राख्ने तर्क त आफ्नो ठाउँमा छँदैछन्,
भने त्यो माग चाहिँ जायज मागलाई चाहिँ सरकारले पनि सम्बोधन गर्नुपर्छ।
ठिक बेठिक भन्ने
तर उनीहरूले के भने जायज माग कुन चाहिँ नाजायज छ भनेर प्रतिप्रश्न गरिरहेका छन्।
लिनुपर्छ जायज मागलाई। हो, एउटालाई जायज लाग्छ भने अर्कोलाई चाहिँ यो ठिक भएन भन्ने पनि त लाग्छ नि मान्छेको। त्यो ठिक भएन, भयो र भएन भन्नेको बिचमा छलफल हुनु पर्यो, बिचको बाटो के छ निकाल्नु पर्यो।
भने अहिले सरकारले ल्याएको जुन संशोधन प्रस्ताव छ, पछिल्लो संशोधन प्रस्ताव तपाईँलाई चाहिँ कस्तो लागेको छ?
होइन, मैले त केही कुराहरू बुझ्न सकेको छैन। अहिलेको संविधानमा के, म एउटा तपाईँलाई कुरा भन्छु, अहिलेको संविधानको दफा 6 र 7 हेर्नुहोस्, त्यसमा के भनेको छ भने देवनागरी लिपि भएको नेपाली भाषालाई नेपालको सम्पर्क भाषा राखिएको छ र हरेक प्रान्तमा बहुमतले बोल्ने भाषालाई पनि त्यो प्रान्तको सम्पर्क भाषा मानिनेछ भनेर लेखेको छ।
त्यतिभन्दा छुट कति दिने होइन?
त्यसमा किन चेन्ज गर्नु पर्यो? त्यसमा किन चेन्ज गर्नु पर्यो? त्यसमा परिवर्तन गर्न पर्ने आवश्यकता किन पर्यो? कसैले भनिदिनु पर्यो नि। नेपाली भाषालाई सम्पर्कको भाषा भनेर राखिएको छ भनेर दफा 6 मा लेखेको छ संविधानको। दफा 7 को 1 2 3 4 त्यहाँ उपदफाहरूमा के लेखेको छ भने कि हरेक प्रान्तमा, जुन प्रान्त जस्तो तपाईँको चाहिँ मैथिली भाषालाई प्रान्त नम्बर 2 को चाहिँ सम्पर्क भाषा भयो, अथवा चाहिँ कुनै ठाउँमा अवधि भाषा सम्पर्क भाषा होला, बाहुल्यता भएकोलाई चाहिँ सम्पर्क भाषा पनि गर्ने, नेपाली बाहेक अरू सम्पर्क भाषा गर्ने भन्ने यो दफालाई, यो अवधारणालाई अहिले हामीले झिक्नुपर्ने किन आवश्यकता पर्यो?
बाहुल्यता भएको क्षेत्रमा चाहिँ
कसैले भनिदिनु पर्यो नि त भाइ। यो बुझेको छैन मैले चाहिँ। म यसको मतलब नेपालमा मैथिली भाषाको त्यत्तिकै तपाईँको प्रगति गरेर जानुपर्छ भन्ने व्यक्ति हुँ म। नेपाललाई त मिथिला भाषाको चाहिँ मैथिली भाषाको केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने मान्छे हुँ म। किनभने नेपाल मिथिला यो मैथिली तपाईँको संस्कृतिको केन्द्रबिन्दु पनि हो जनकपुर, होइन? त्यहाँ दोस्रो भाषा त्यो मिथिलै हुनुपर्छ भन्ने हो, म मैथिली नै हुनुपर्छ भन्ने मान्छे हो म।
तर पनि हामीलाई चाहिँ भाषाको परिप्रेक्ष्यमा चाहिँ बाह्य भाषाले पनि हस्तक्षेप गरिरहेको छ।
तर चाहिँ यो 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 अहिले बुझेँ त अङ्ग्रेजी भाषालाई के राष्ट्रिय भाषा भनेर जाने हामीले?
अङ्ग्रेजी भाषा हामीले अँगालिरहेका छौँ, हिन्दी भाषालाई हामीले अँगालिरहेका छौँ। होइन, मैले भन्न खोजेको चाहिँ अङ्ग्रेजी भाषालाई जसरी अँगालिरहेका छौँ त्यो स्थानीय स्तरमा बोलिने भाषा
त्यो ठिक छ नि। अङ्ग्रेजी भाषामा अङ्ग्रेजी भाषा मात्रै बोल्ने मेजोरिटी भयो भने अङ्ग्रेजी भाषा त्यहाँको चाहिँ प्रान्तको भाषा भनौँला, गरौँ।
भनेपछि बाहुल्यताको हिसाबमा त्यहाँ त्यो खालको।
बाहुल्यताको यो संरचनालाई, यो यथार्थतालाई अहिलेको संविधानमा यो जुन छ, एक वर्ष भयो आएको संविधान, त्यो एक वर्ष आएको छ, यसलाई परिवर्तन गर्नुपर्ने आज प्रचण्डजीलाई के आवश्यकता पर्यो, शेरबहादुरजीलाई के आवश्यकता पर्यो भन्नु पर्यो नि त हामीलाई, हामीले बुझ्नु पर्यो नि। अलिकति बुझ्न सक्ने त हामी पनि छौँ। यो मैले बुझेको छैन।
अब अन्तिममा भनिदिनु होला, अहिले जुन समस्यामा हामी पिरोलिरहेका छौँ, तीन तहको निर्वाचन गर्नुपर्ने सरकारलाई र सबैलाई दायित्व वहन गर्नुपर्ने आवश्यकता छ। संवैधानिक व्यवस्था त्यही गरिएको छ। स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने भनेर सरकारले घोषणा गरेको छ, वैशाख 31 र जेठ 31, होइन? यो चुनावले कस्तो आशा देख्नु भएको छ पहिलो चरणको चुनावले?
पहिलो चरणको चुनाव अब राम्रोसित होस् भन्ने हामी चाहन्छौँ र दोस्रो चरणको चुनाव गर्दाखेरि मलाई के लाग्छ भने पहिलो चरणको चुनावको धेरै समय राख्नु हुँदैन, कि बाकस समय बन्द गरेर राख्नु पऱ्यो कि त खोल्नै भएन एक महिनासम्म, किनभने त्यसले प्रभाव पार्छ अर्को चुनावमा।
त्यस्तोलाई सुरक्षा दिने कसले फेरि?
एक एक महिनासम्म चुनावको मध्येको एक एक महिनासम्म बाकस बन्द गरेर राख्ने यो ठिक हुँदैन। दोस्रो कुरो, जेठको 15 गते बजेट त आउँछ नि, यो बजेट कसले ल्याउँछ भने यही सरकारले ल्याउने भनेदेखि उसलाई यो बजेट इम्प्लिमेन्ट गर्नुपर्ने उसको दायित्व पनि छैन, किन उसले त छोडेर चाहिँ अर्को नेताजी चाहिँ उहाँ चाहिँ अब मेरो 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 पालो आयो भनेर उहाँ बसिराख्नु भएको छ, भान्सामा डाडु लिन बसिराख्नु भएको छ उहाँ, होइन? भनेपछि मैले यो बजेट लागू गर्ने पनि होइन, बजेटमा जे जे भनिदिए पनि त भयो भनेर त्यो दोस्रो चरणको चुनावलाई प्रभाव पार्न दिने भएन नि। त्यसकारण बजेट अगाडि
भनेपछि बजेट अघि चुनाव हुनु पर्यो अथवा बजेट पछाडि सार्नु पर्यो?
बजेट अघि ल्याउनु पर्यो र बजेट पछाडि सार्ने कुरो चाहिँ मलाई ठिक लाग्दैन, किनभने त्यो बजेट 15 गते कि 16 गते ल्याउने भनेर संविधानमा लेखिसकेका छौँ हामीले, त्यो किन सार्नु पर्यो त्यसलाई?
भनेपछि चुनाव अगाडि सार्ने,
चुनाव अगाडि सार्नु चाहिँ नेपाल सरकारको निर्णयले हुने भयो। बजेटको डेटलाई, त्यो बजेटको डेटलाई सारेको पनि नेपालको योजनाहरू राम्रो कार्यान्वयन होस् भनेर समयलाई लिनको लागि बजेटको सारेको छ भने त्यो तर्क राम्रो छ, त्यो तर्क। यद्यपि त्यो अनुसार काम भएको छैन है, फेरि अहिले सारे पनि काम भएको छैन। काम गर्नु त आखिर काम गर्ने इच्छा चाहियो नि।
नयाँ व्यवस्थाको बजेट आउन
नयाँ व्यवस्थाको पनि कुनै उपयोग गरेको छैन अहिलेको सरकारले। किन लुटतन्त्रमा जो बसेको छ भने उसलाई त्यतापट्टि त्यो बजेटलाई लागू गरौँ, यसलाई सुचारू गरौँ भन्ने त, सुशासन दिउँ भन्ने त ध्यानै छैन। तर पनि संविधानमा जब लेखिसकेको छ भने त्यो संविधान अनुसार हुनुपर्छ, त्यसलाई चेन्ज गर्नुपर्ने आवश्यकता छैन।
संविधान अनुसार चाहिँ हुनु पर्यो। हस्, यहाँलाई धन्यवाद छ, समय दिनुभयो, विचार राखिदिनुभयो।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकीकृत राप्रपाका अध्यक्ष, राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँसँग गरिएको कुराकानीको क्रममा यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।